क्रिस्टियानो रोनाल्डोले आफ्नो लास्ट वर्ल्ड कपमा वर्ल्ड कप ट्रफी जित्लान् त? एज अ फुटबल फ्यान होइन, एज अ क्रिस्टियानो रोनाल्डो जस्तो लेजेन्डले चाहिँ वर्ल्ड कप मेसीले जस्तै जितुन् भन्ने हामी पनि चाहन्छौँ र अल the best भन्ने बाहेक हामीले अरू केही पनि गर्न सक्दैनौँ। र रोनाल्डोले वर्ल्ड कप जित्न डिजर्भ पनि गर्छन्, किन भन्दा he is also one of the greatest player of all time भन्नु मिल्छ होइन, एलोङ विथ मेसी भन्दाखेरि पनि फरक पर्दैन। तर मेन कुरा कस्तो छ भन्दाखेरि पोर्चुगलको जुन टिम छ त्यसको चाहिँ मैले वर्णन गर्दाखेरि मान्छेले भन्छन् सबभन्दा खतरनाक मिडफिल्ड कसको छ, स्पेनको भन्छन्, कसैले कसको। तर मेरो नजरमा त पोर्चुगल जस्तो भयङ्कर मिडफिल्ड चाहिँ अहिले कुनै पनि न इङ्ल्यान्डमा छ, न स्पेनमा छ, न कहीँ छ होइन। रियालिटीमा मैले भन्दैछु। अब पोर्चुगलको अब किपरहरू अनि त्यसपछि डिफेन्स लाइनअपहरू होइन तपाईँको, अनि त्यसपछि मिडफिल्ड एट्याकिङमा कसरी हुन्छ भन्ने कुरा। अब पोर्चुगलको अब गोलकिपरको कुरा गर्दाखेरि तपाईँको गोलकिपरमा त्यस्तो खासै अब जुन लेभलको हाइप भएको टिम छ पोर्चुगलको, त्यो लेभलको गोलकिपर छैन होइन। अब जोलाई राखे पनि it's okay होइन, अब यो तिनवटा नेममध्ये। तर अब पोर्चुगलको चाहिँ डिफेन्डरमा चाहिँ मलाई लाग्छ कि तपाईँको एउटा मेन्डेज, नुनो मेन्डेज एकदम लेफ्टबाट भयङ्कर हतियार हुनेछ पोर्चुगलको लागि। अनि क्यान्सेलो, यिनी भनेपछि यो पोर्चुगलको यही बेसमा चाहिँ यिनीहरूको डिफेन्स बन्नेछ। अनि मिडफिल्डको म एकछिन लास्टमा आउँछु। अनि त्योभन्दा अर्को चाहिँ विङ्गर्समा यिनीहरूको पेड्रो नेटो जो चेल्सीका छन् र फेलिक्स जो रोनाल्डोकै क्लब साउदीबाट खेल्छन्, यिनीहरू चाहिँ पोर्चुगलको चाहिँ एकदम राम्रो विङ्गरको रूपमा लिन सकिन्छ। यिनीहरूको चाहिँ ब्याकअप पनि देखिन्छ पोर्चुगलको, यसमा पनि प्रब्लम छैन। स्ट्राइकरमा हुन त बेन्चमा नयाँ चान्स नपाएको भए पनि क्रिस्टियानो रोनाल्डो नै अहिलेसम्म बेस्ट छन् है पोर्चुगलको लागि। अरू विकल्प पनि खासै देखिन्न। रोनाल्डो नै यस्तो राम्रो चुस्ती फुर्ती साथ खेल्छन् कि अब पोर्चुगलले नम्बर 9 रोनाल्डोलाई नै राख्दाखेरि ठिक हुन्छ। तर मेरो विचारमा कस्तो छ भन्दाखेरि रोनाल्डोलाई 90 मिनट नखेलाएर कि पहिलो 60 मिनटसम्म खेलाउने, 60-65, या सेकेन्ड हाफमा 55-60 पछि ल्याउने, त्यो गर्दाखेरि ठिक हुन्थ्यो कि जस्तो मलाई लाग्छ। अब I don't know होइन, अब के गर्छन् कोचले। अनि त्यसपछि मिडफिल्डमा पोर्चुगलको बबालै छ। मिडफिल्डमा भिटिना होइन, ब्रुनो फर्नान्डेज, बर्नार्डो सिल्भा, नेभेज, यस्तो कम्प्याक्ट मिडफिल्ड छ कि अब पोर्चुगलले मिडफिल्डले ब्याटेल भयो भने पोर्चुगलले मिडफिल्डले ध्वस्तै पार्छ सबैलाई। अब यसमा आउँछ, यो सबै कुरा त छ हतियार पोर्चुगल टिमसित, तर यसलाई चलाउने मान्छे को भन्दा कोच मार्टिनेज, जसले बेल्जियमको गोल्डन जेनेरेसनलाई ध्वस्त पारेका थिए भन्दा फेरि फरक नपर्ला। तर उनले पोर्चुगललाई पनि युएफए नेसन लिग चाहिँ जिताएको हुन्, त्यो पनि हामीले इग्नोर गर्न सक्दैनौँ, त्यो पनि स्पेनको विरुद्ध फाइनलमा। तर मलाई त्यति उनको जुन बेल्जियमको गोल्डन जेनेरेसनलाई ध्वस्त पारेको थियो मार्टिनेजले, त्यो हेर्दाखेरि अलिकति मनमा चाहिँ यसले फेरि पोर्चुगलको यो गोल्डन जेनेरेसनलाई ध्वस्त पार्छ कि जस्तो लाग्छ। तर युएफए नेसन लिग जितेपछि होइन, he has something to do, he has something in his mind भन्ने लाग्यो। अब हेर्दै जाउँ के हुन्छ होइन। तर पोर्चुगलको चाहिँ म चाहिँ एकदमै हाइली रेटेड गर्छु पोर्चुगललाई होइन। अब as a football fan, sport fan, Ronaldo also deserve World Cup like Messi भन्नुपर्छ हामीले। अब बाँकी किस्मतको कुरा हो, त्यो सबै हामीले भन्न सकिन्न। के रोबर्टो मार्टिनेजले रोनाल्डोलाई र पोर्चुगलको लागि चाहिँ वर्ल्ड कप जिताउलान् त? के पोर्चुगलका टिमहरूले जसरी अर्जेन्टिनाले मेसीको लागि खेल्छ त्यस्तो खेल्न सक्लान् त? यिनी कुराहरू आउँछ। Let's see, all the best team Portugal, one of the very very dangerous team in this World Cup है। मान्छेले अन्डर रेटेड गर्छन्, तर मेरो लागि त पोर्चुगल भनेको भयङ्करै खतरा हो। यो स्क्वाडलाई केही नभए पनि सेमी फाइनलसम्म, लगभग फाइनल सेमी फाइनलसम्म पुग्ने लायकको स्क्वाड चाहिँ छ है पोर्चुगलको।